Hello, welcome back to my YouTube channel. It's me Dhanesh Gurung. So आज पनि म आइसकेको छु यहाँहरू सामने। सो आज चाहिँ मैले के बनाएको छु भन्दाखेरि चाहिँ हिमाली भेगमा, प्रायः जस्तै हिमाली भेगमा एकदम चिसोको मौसममा खाने परिकार पकाएको छु। यसको नाम चाहिँ साक्पा हो र आज चाहिँ मैले साक्पा बनाएको छु मेरो आफ्नै स्टाइलमा। र यसमा चाहिँ के के छ भनेर भन्दाखेरि चाहिँ नि यसमा चाहिँ मिक्स भेजिटेबल प्लस मासु पनि रहेको छ, चिकन। सो मैले चाहिँ यसरी नै आफ्नो जसरी जानेको थिएँ त्यही अनुसारले बनाएँ। चिसो बढिरहेको छ, सो त्यसले गर्दाखेरि चिसोमा सुपको साथमा हल्का यो पनि खाइदिउँ भनेर आज चाहिँ। सो मैले सबै रेसिपीहरू त लाउन सकिनँ र पनि त्यहाँ मैले चाहिने सामानहरू के के थियो जुन मसँग मैले जम्मा गरेको थिएँ यसमा हाल्नको लागि। सो म त्यो भिडियो पनि तपाईँहरूलाई सर्टकटमा देखाउने छु है त, हेर्दै जानु होला। सो त्यही हो गाइसहरू, हेरिहाल्नु भयो होला होइन, आफूसँग जे छ त्यही हालेर आफ्नै स्टाइलले बनाएको। सो नमिठो भयो भने मनले मिठो मानेर खाएपछि अवश्य पनि मिठो हुन्छ। सो अब चाहिँ ढिला नगरिकन म चाहिँ खानको लागि रेडी है त गाइस। चियर्स। चिकन। कत्रो ठुलो आलु।
So tasty. Tasty guys. सकियो। आजको भिडियो चाहिँ यस्तै नै थियो। मुकबाङ पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक एन्ड कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र लास्टमा तपाईहरुलाई म एउटै कुरा भन्ने गर्दछु सधैँ जुनै पनि भिडियोमा, आफूले आफूलाई धेरै माया अनि धेरै केयर गर्नु होला है त भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। See you in the next video. Bye bye. Take care guys.